नमस्कार, एभेन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभेन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभेन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
चितवनको नारायणगढमा रहेको अटो मेकानिकल बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सदस्यहरूका लागि अवलोकन भ्रमण तथा नेतृत्व विकास एवं उद्घोषण कला प्रशिक्षण सम्पन्न गरेको छ। नवलपरासीको अमलटारीमा 2 दिनका लागि आयोजना गरिएको कार्यक्रममा संस्थाका 30 जना सदस्यहरूको सहभागिता रहेको थियो। संस्था सञ्चालन पश्चात गरिने विभिन्न कार्यक्रम एवं सदस्यहरूलाई अन्य कार्यक्रममा सहभागी गराउनु पर्ने तर सञ्चालन विधि र भाषण कलामा कमजोर हुँदा निकै अप्ठ्यारो पर्ने गरेकोले प्रशिक्षण आयोजना गरिएको संस्थाका अध्यक्ष गोपाल भट्टराईले जानकारी दिए। तालिम पश्चात सबै सदस्यहरूमा सार्वजनिक कार्यक्रममा मन्तव्य दिनका लागि डराउनु पर्ने अवस्था हटेको चितवन अटो मेकानिकल व्यवसायी संघका अध्यक्ष बलराम भण्डारीले बताए। यस्तै अवलोकन भ्रमणका क्रममा सहभागीहरूले अमलटारीमा रहेको होमस्टे थारू समुदायले प्रस्तुत गरेको कला संस्कृतिको अवलोकन गर्नुका साथै जीप सफारी गरी दुर्लभ वन्यजन्तुको समेत नजिकबाट अवलोकन गरेका थिए। चितवनमा रहेको अटो मेकानिकल व्यवसायीहरूले स्थापना गरेको सहकारीमा हाल 149 जना शेयर सदस्य रहेका छन्।
धरानको डिपो उच्च माविका पूर्व विद्यार्थीहरू सामाजिक कार्यमा अग्रसर बनेका छन्। उनीहरूले डिपो टिएन पूर्व विद्यार्थी संगठन नै गठन गरी पिछडिएका समुदाय, शिक्षण संस्था, आर्थिक अवस्था कमजोर भएकाहरूलाई सहयोग गर्दै आएका छन्। हालसम्म एक दर्जनभन्दा बढीलाई सहयोग गरिसकेको संगठनले जनाएको छ। पछिल्लो समय उनीहरूले धरान 17 घोपामा रहेको निम्न माध्यमिक विद्यालयलाई दुईवटा ल्यापटप र पुस्तक सहयोग गरेका छन्। विद्यालयकै प्राङ्गणमा उनीहरूले विद्यालयका प्रधानाध्यापक रवि भुजेल र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर थापालाई संगठनका अध्यक्ष प्रवीण राईले सो सामग्री हस्तान्तरण गरेका थिए। डिपो उच्च माविका पूर्व विद्यार्थीहरूबाट संकलित 1,44,000 मध्ये 80,000 बराबरको सामग्री वितरण गरिएको अध्यक्ष राईले जानकारी दिए। संकलित बाँकी रकम धरानमै रहेका सयपत्री बालबालिका विकास केन्द्रलाई सहयोग गर्ने पनि अध्यक्ष राईले बताएका छन्। 2026 सालमा स्थानीय सहभागिताबाट प्राविबाट सुरुवात गरिएको यस विद्यालयमा हाल कक्षा 8 सम्मको पढाइ हुने गरेको छ। सो विद्यालयमा निम्न आय भएका विद्यार्थीहरू अध्ययन गर्ने गरेका छन्। यसभन्दा अघि पूर्व विद्यार्थी संगठनले धरान 9 बगैँचा टोलमा एक्लै बस्दै आएकी क्यान्सर पीडित मिठू कटुवालको उपचार खर्च सहित राशन र बसोबासको व्यवस्था गरिदिएका थिए।
जनकपुरको ऐतिहासिक पोखरी लक्ष्मण सरको सौन्दर्यीकरणको निर्माण कार्य सम्पन्न हुनु अघि नै भत्किएको छ। जनकपुर उपमहानगरपालिका वडा नम्बर 11 मा रहेको सो पोखरीको सरसफाई र सौन्दर्यीकरणका लागि नाला तथा घाट निर्माणमा प्रयोग गरिएको निर्माण सामग्री गुणस्तरहीन भएका कारण थोरै वर्षमै भत्किएको स्थानीयवासीले बताएका छन्। शहरी तथा भवन निर्माण कार्यालय जनकपुरद्वारा लक्ष्मण सरको सौन्दर्यीकरण अन्तर्गत करिब 1 करोडमा टेन्डर मार्फत सुरु गरेको काममा ठेकेदार कम्पनीको लापरवाहीका कारण भत्किएको स्थानीयवासीहरूले आरोप लगाएका छन्। नाला तथा घाट निर्माण ज्येष्ठ 26 गतेसम्म सम्पन्न हुनुपर्ने सम्झौता भए पनि अहिलेसम्म 70% कार्य मात्रै भएको स्थानीयवासीको भनाइ छ। जनकपुरमा केही वर्ष यता योगप्रति आकर्षण बढेको छ। योगका लागि सर्वसाधारणदेखि उच्च तहका व्यक्तिहरूले अहिले समूह नै बनाएर योग शिविरमा पुग्ने गर्दछन्। यही आकर्षणका कारण अहिले जनकपुरमा एक दर्जन भन्दा बढी शिविरहरू सञ्चालन भइरहेका छन्। स्वास्थ्य रहन योगले धेरै सहयोग गर्ने भएकोले स्वास्थ्यका लागि योग महत्वपूर्ण भएको जानकी पतञ्जलि योग शिविरका योग गुरु मनोहर शाह बताउँछन्। योगले मधुमेह, थाइराइड, उच्च रक्तचापलाई नियन्त्रण गर्न मद्दत पुग्ने योग गुरु शाह बताउँछन्। जनकपुरमा योगका लागि जानकी पतञ्जलि योग शिविरका अतिरिक्त राम योग शिविर, दशरथ मन्दिरमा चलिरहेको योग शिविर, भानु चोकको योग शिविर, वकिल मोहल्लाको योग शिविर, कृष्ण मन्दिरको योग शिविरमा स्थानीय पुग्ने गर्दछन्। योग शिविरहरूले स्वास्थ्य रहने वातावरण बनाउँछ भने अर्कोतर्फ योगमा सहभागीहरू सामाजिक कार्यमा पनि सक्रिय हुन थालेका छन्। योग शिविरमा जानेहरू अहिले सरसफाई लगायत विभिन्न सामाजिक कार्यहरूमा सहभागी हुन थालेका छन्।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभेन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
साहित्यकार भवानी भिक्षुको 106औं जन्म जयन्तीको अवसरमा भिक्षुको गृह जिल्ला कपिलवस्तुमा साहित्यकार र साहित्यिक संस्थालाई नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति प्राध्यापक डाक्टर गंगा प्रसाद उप्रेतीले सम्मान गरेका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको आयोजनामा सम्पन्न कार्यक्रममा अवधि साहित्यमा महत्वपूर्ण योगदान पुर्याए बापत साहित्यकार स्वर्गीय विश्वनाथ पाठकलाई मरणोपरान्त 51,000 रूपियाँ राशिको भवानी भिक्षु राष्ट्रिय साहित्य पुरस्कार 2072 प्रदान गरिएको छ। यसैगरी अवधि संस्कृतिको विकासमा महत्वपूर्ण योगदान पुर्याएको भन्दै नेपालगञ्ज स्थित अवधि सांस्कृतिक प्रतिष्ठानलाई 25,000 रूपियाँ राशिको भवानी भिक्षु साहित्य प्रतिभा पुरस्कार 2072 प्रदान गरिएको छ। कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका कुलपति प्राध्यापक डाक्टर उप्रेतीले भवानी भिक्षुले अवधि तथा नेपाली साहित्यमा पुर्याएको योगदानको चर्चा गरेका थिए। कार्यक्रममा नेपाली तथा अवधि भाषाका साहित्यकारहरूले गीत, गजल तथा कविता वाचन गरेका थिए।
सरकारले मानव स्वास्थ्य सेवाका लागि 6 दर्जन भन्दा बढीको संख्याका औषधिहरू देशका विभिन्न स्वास्थ्य सेवा केन्द्रहरूमा उपचार गर्न आउने बिमारीका लागि निशुल्क र उचित औषधि वितरण गर्न थालेपछि अकाल मृत्यु दर घटेको एक तथ्याङ्कले देखाएको छ। सिन्धुली स्थित जिल्ला अस्पताल इलाका स्वास्थ्य केन्द्र तथा प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत स्वास्थ्य कर्मीहरूले औषधि सेवन र उपचार सल्लाह प्रदान गरिरहेका छन्। जिल्लामा सञ्चालित स्वास्थ्य सेवाले मातृ शिशु मृत्यु दरमा पनि 80% कमी आएको बताइएको छ। पोसिलो खानेकुराको उपभोग र सरसफाईको चेतना अभिवृद्धि कारण बालकदेखि वृद्धसम्मको औसत आयु वृद्धि भएको तथ्याङ्कमा उल्लेख छ। ग्रामीण क्षेत्रका असहाय गरिब र निमुखा बिमारीलाई सुविधा पुर्याउने उद्देश्यले शुरू गरिएको स्वास्थ्य सेवा जनमुखी र प्रभावकारी बन्न थालेको छ।
साहित्यकार भवानी भिक्षुको 106औं जन्म जयन्तीको अवसरमा भिक्षुको गृह जिल्ला कपिलवस्तुमा साहित्यकार र साहित्यिक संस्थालाई नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति प्राध्यापक डाक्टर गंगा प्रसाद उप्रेतीले सम्मान गरेका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको आयोजनामा सम्पन्न कार्यक्रममा अवधि साहित्यमा महत्वपूर्ण योगदान पुर्याए बापत साहित्यकार स्वर्गीय विश्वनाथ पाठकलाई मरणोपरान्त 51,000 रूपियाँ राशिको भवानी भिक्षु राष्ट्रिय साहित्य पुरस्कार 2072 प्रदान गरिएको छ। यसैगरी अवधि संस्कृतिको विकासमा महत्वपूर्ण योगदान पुर्याएको भन्दै नेपालगञ्ज स्थित अवधि सांस्कृतिक प्रतिष्ठानलाई 25,000 रूपियाँ राशिको भवानी भिक्षु साहित्य प्रतिभा पुरस्कार 2072 दिइएको छ। कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका कुलपति प्राध्यापक डाक्टर उप्रेतीले भवानी भिक्षुले अवधि तथा नेपाली साहित्यमा पुर्याएको योगदानको चर्चा गरिएको थियो। कार्यक्रममा नेपाली तथा अवधि भाषाका साहित्यकारहरूले गीत, गजल तथा कविता वाचन गरेका थिए। पछिल्लो समय नेपालगंजमा महिला पत्रकारितामा आकर्षित भएका छन्। यद्यपि महिला पत्रकारको संख्या पुरुष पत्रकारको संख्यामा न्यून नै छ। महिला संचार समूहले लामो समयदेखि महिला पत्रकारको क्षमता अभिवृद्धि गर्न तालिम सञ्चालन गरिरहेको छ। समूहले सञ्चालन गरेको आधारभूत पत्रकारिता तालिम लिन आएकी आशा पोखरेल सानैदेखि पत्र पत्रिका पढ्ने र लेख्ने इच्छा भएकाले तालिम लिएको बताउँछिन्। महिला संचार समूहकी अध्यक्ष अच्मी पोखरेलले लामो समयदेखि महिला अधिकारका लागि लड्दै सम्बन्धित निकायसम्म पुर्याउने र महिला पत्रकार वृद्धिका लागि काम गर्दै आएकी छिन्। महिलालाई पत्रकारिता क्षेत्रमा टिकाइराख्न घर परिवारको सहयोगका साथै सम्बन्धित मिडियाले पनि उत्तिकै सहयोग गर्न जरुरी छ। मकवानपुरको आमभन्ज्याङ स्थित सुलिथुम दमारका गीतानाथ हुमागाईले व्यावसायिक गाई पालनबाट मासिक 1,50,000 रूपियाँ कमाई गरिरहेका छन्। गाई पालनका लागि आवश्यक खर्च कटाएर मासिक 70,000 रूपियाँ बचत भइरहेको उनले बताए। 7 वर्ष अघि सुरु गरिएको व्यावसायिक गाई फार्म गतिलो आमदानीको स्रोत बनेको उनले बताए। गाई पालनका लागि आवश्यक खर्च कटाएर उनको दैनिक घर खर्च चलिरहेको छ। उनले दूध बिक्री गरेर छोराछोरी पढाइरहेका छन् भने हेटौडा बजारमा घडेरी समेत जोडेका छन्। बिहानदेखि बेलुकासम्म हुमागाई र उनकी श्रीमती गाई फार्ममा खटिन्छन्। गाई फर्ममा 25 लाख रुपियाँ लगानी भएको छ। हुमागाईले 5 लाख रुपियाँबाट फर्म सुरु गरेका हुन्। हुमागाईको कामधेनु गाई फार्ममा अहिले होलिस्टन जातका 10वटा गाई छन्। उनले 16 कट्ठा जमिनमा घाँस पनि लगाएका छन्। हुमागाईले दैनिक 100 लिटर भन्दा बढी दूध स्थानीय चन्द्र सूर्य दुग्ध उत्पादन सहकारी संस्थामा बिक्री गरिरहेका छन्।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभेन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
नेपालको सुदूरपश्चिमको कञ्चनपुर र पूर्वी नेपालको इटहरीबाट एकैचोटि 22 उपनिषदहरूको भावानुवाद पुस्तकको लोकार्पण गरिएको छ। नेपाली भाषामा भावानुवादित एवं शुक्ला फाटा सामुदायिक पुस्तकालय संग्रहालय कञ्चनपुरद्वारा प्रकाशित उक्त कृतिको गुन्जन ब्रह्मचारीले लोकार्पण गरेका हुन्। सुनसरी र मोरङ जिल्लाका वरिष्ठ साहित्यकार एवं प्राज्ञहरूको उपस्थिति रहेको लोकार्पण समारोहमा साहित्यकार एवं संचारकर्मी ऋषिराज लुम्सालीका विषयमा प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलले प्रकाश पारेका थिए। कार्यक्रममा प्राज्ञ दधिराज सुवेदी, समालोचक कृष्ण प्रसाद गुरागाई, कविराज नेउपाने, साहित्यकार एवं सुनसरीका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर चपागाई लगायतले भावानुवादक लुम्सालीको यो कार्यले नेपाली साहित्यको श्रीवृद्धिमा थुप्रै उपलब्धि पुग्ने विश्वास व्यक्त गरेका थिए। हिन्दू धर्मका 500 वर्ष अघि सृजना गरिएका महत्वपूर्ण कृतिहरूका विषयमा थुप्रै खोज र अनुसन्धान हुनुपर्ने विषयलाई थप उजागर गर्दै साहित्यकार लुम्सालीले एउटा उदाहरणीय कार्यमा बल पुर्याएको उनीहरूको भनाइ थियो। इटहरी साहित्यिक समूहले आयोजना गरेको कार्यक्रमका प्रमुख अतिथि गुञ्जन ब्रह्मचारी रहेका थिए भने कृष्ण विनोद लम्सालले कार्यक्रमको अध्यक्षता गरेका थिए।
बाणगंगा नदीको विभिन्न घाटबाट बालुवाको अवैध निकासी भइरहेको छ। सशस्त्र प्रहरीको सीमा सुरक्षा कार्यालयसँगै जोडिएको बाणगंगा नदीको सगर हवा नाकाबाट रातका समयमा दर्जनौं ट्र्याक्टरबाट बालुवा निकासी भइरहेको हो। रातका समय बालुवा चोरी निकासी हुने गरेको स्थानीय सर्वसाधारणको भनाइ छ। खोलाबाट अवैध निकासी गरिएको बालुवा गोबरी र त्यस आसपास थुपारिएको छ। रातको समयमा बाणगंगा नदीका विभिन्न नाकाबाट बालुवा चोरेर ल्याई डम्पिङ गर्ने अनि दिउँसोको समयमा सप्लायर्सको बिल काटेर वैधानिक बनाई चोरीको बालुवा बेच्ने कारोबार चलिरहेको पाइएको छ। स्थानीयले बालुवा तस्करी नियन्त्रणमा सशस्त्र प्रहरीले प्रयास नगरेको आरोप लगाएका छन्। रुकुमका केही गाउँ विकास समितिका किसान कुरिलो खेतीमा आकर्षित भएका छन्। जंगलमा खेर गइरहेको कुरिलो संकलन गरी अर्मा, गराएला, मुरु, खारा, सिन्धी, भलाक्चाका किसानले बारीमा कुरिलोबाट आमदानी लिन शुरू गरेका हुन्। गराएला भलाचौरका लालबहादुर ओली, बालाराम पुन र तिलक ओलीले कुरिलो खेतीबाट आमदानी लिन शुरू गरेका हुन्। बालाराम पुनले तरकारी लगाउने बारीमा समेत कुरिलो लगाएका छन्। जिल्लामै कुरिलोको माग बढेको र ग्राहक घर दैलोमै पुग्ने कारण किसान कुरिलो खेतीमा उत्साहित भएका हुन्। तिलक ओलीले 3 मुरी मकै फल्ने जग्गामा कुरिलोका बोट लगाएका छन्। कुरिलो खेतीबाट गराएलाका किसान प्रति व्यक्ति वार्षिक 2 लाखदेखि 5 लाख रुपैयाँसम्म आमदानी गर्दछन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभेन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।